जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्च लेखनाथ उस्ती। यदि तपाईँ मेष राशि वा मेष लग्न हुनुहुन्छ या तपाईँका परिवारका अन्य कोही सदस्यहरू यो राशि यो लग्न अन्तर्गत पर्नुहुन्छ भने यो भिडियो तपाईहरुका लागि खास विशेष हुनेछ। आज म मेष राशिका जातकहरूको भाग्य उदय र तपाईले आफ्नै नाममा घर, गाडी, सुख सुविधा जोड्ने सन्दर्भमा रोचक र गहिरो चर्चा गर्दैछु। विशेष गरी मेष राशिको भाग्य कुन कुन वर्षमा हुन्छ अर्थात् कुन वर्षमा तपाईलाई विशेष गरी भाग्यले साथ दिन्छ, यी विस्तृत विषयमा रहेर चर्चा गर्नेछु। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोस्। साथसाथै भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन वा आज पहिलोचोटि मेरो च्यानलमा आउँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। अब मेष राशि 12वटा राशि मध्येको पहिलो राशि, यिनका इष्टदेवता श्री हनुमानजी हुनुहुन्छ। मेष राशि अग्नि तत्त्वको राशि हो, जसले गर्दा यी जातकहरूमा जोश, जिद्दीपन र महत्वाकांक्षा प्रचुर रूपमा पाइन्छ। यदि तपाईको नाम चु, चे, चो, ला, ली, लु, ले वा अ अक्षरबाट हुन्छ भने तपाई मेष राशि हुनुहुन्छ। यी जातकहरू तार्किक, मेहनती र आफ्नो लक्ष्यप्रति सधैँ समर्पित हुन्छन्। तर प्रश्न यो छ, कुन वर्षमा यिनीहरूलाई भाग्यले विशेष साथ दिन्छ त? मकानको सुख, घरको सुख, गाडीको सुख सम्भावना कतिको छ? ज्योतिष शास्त्रमा कुण्डलीको चतुर्थ भाव मकान, सम्पत्ति, घर, गाडी, सुख सुविधा र पारिवारिक स्थिरतासँग जोडिएको हुन्छ अर्थात् सम्बन्धित हुन्छ। मेष राशि वा लग्न भएकाहरूको लागि चन्द्रमा चतुर्थ भावको स्वामी र मंगल लग्नेशको स्थिति युति वा दृष्टिले मकानको योग निर्माणमा ठूलो भूमिका खेल्ने गर्दछ। साथै भाग्यको कुरा गर्दा नवम भाव र बृहस्पति गुरुको प्रभाव पनि महत्त्वपूर्ण हुन्छ, किनकि नवम भाव भाग्य र समृद्धिको कारक हो। सामान्यतया निम्न वर्षहरूमा मेष राशिका जातकहरूले भाग्यको साथ र मकान, घर, गाडीको सुख प्राप्त गर्न सक्छन्। 27 देखि 36 वर्षको उमेर, यो अवधि मेष राशिका जातकहरूका लागि स्वर्णिम समय हो। यो समयमा मंगल र चन्द्रमाको महादशा वा अन्तर्दशाले मकान, घर, गाडी, सम्पत्ति र आर्थिक स्थिरता ल्याउन सक्छ। विशेष गरी 27 वर्ष, 30 वर्ष, 33 वर्ष र 36 वर्षको उमेरमा गाडी, घर वा जग्गा खरिद निर्माणको बलियो योग बन्छ। यदि तपाईँ यो उमेर समूहमा हुनुहुन्छ भने यो समयमा आफ्नो योजनालाई तपाईँले गति दिनुपर्ने हुन्छ। 42 देखि 48 वर्षको उमेर, यो समयमा बृहस्पति गुरुको प्रभावले भाग्यशाली बनाउँछ। बृहस्पति नवम भावको कारक हो र यसको गोचर वा दशाले घर गाडीको सुख समृद्धि र सामाजिक प्रतिष्ठा बढाउँछ। यो अवधिमा तपाईले ठुलो सम्पत्ति वा दोस्रो घर खरिद गर्ने सम्भावना बन्छ। त्यस्तै गरी 55 वर्षपछि यो समयमा शनिको प्रभावले स्थिरता र दीर्घकालीन सम्पत्तिको योग बन्छ। यदि तपाईको कुण्डलीमा शनि बलियो छन् भने यो उमेरमा तपाईले मकान वा जमिनमा लगानी गरेर भविष्य सुरक्षित गर्न सक्नुहुन्छ। कुण्डलीमा घर जग्गाको योग मेष राशि वा लग्न भएकाहरूको कुण्डलीमा जग्गा घरको सुख प्राप्त गर्न केही विशेष योगहरू निम्न छन्। चतुर्थेश र लग्नेशको परिवर्तन योग। यदि चतुर्थ भावको स्वामी चन्द्रमा लग्नमा छ र लग्नेश मंगल चतुर्थ भावमा छ भने यो एकदमै जबरजस्त मकानको घर गाडीको योग हो। चन्द्रमा र मंगलको महादशा वा अन्तर्दशामा जस्तै 27 देखि 36 वर्षको उमेरमा घर गाडी खरिद वा निर्माणको सम्भावना प्रबल हुन्छ। यो योगले तपाईको ठुलो र सुन्दर घरको सुख दिन्छ। अब चन्द्रमा मंगल युति वा दृष्टि, यदि चतुर्थ भावमा चन्द्रमा छन् र मंगलको दृष्टि छ वा चन्द्रमाले चतुर्थ भावमा दृष्टि दिएको छ भने यो लक्ष्मी योग बन्छ। यो योगले मकान मात्र होइन, आर्थिक समृद्धि र पारिवारिक सुख पनि प्रदान गर्छ। शुक्रको प्रभाव, यदि चतुर्थ भावमा शुक्र उच्चको छ वा 1, 4, 7, 10 वा त्रिकोण 1, 5, 9 भावमा छ भने शुक्रको महादशा वा अन्तर्दशामा घर गाडीको सुख प्राप्त हुन्छ। शुक्रले विलासिता र आरामदायी घरको योग बनाउँछ। बृहस्पतिको गोचर, जब बृहस्पति मेष, सिंह वा धनु राशिमा गोचर गर्छन्, जुन मेष राशिको लागि त्रिकोण राशिहरू हुन्, तब भाग्यले साथ दिन्छ। यो समयमा घर गाडी निर्माण वा सम्पत्तिमा लगानीको लागि अनुकूल हुन्छ। विशेष गरी 2026 र 2030 मा बृहस्पतिको गोचरले मेष राशिका जातकहरूलाई विशेष लाभ दिनेछ। यदि घरको योग कमजोर छ भने के गर्ने? यदि तपाईको कुण्डलीमा चतुर्थ भाव कमजोर छ वा मंगल, चन्द्रमा वा शुक्र निचको छन् भने यी विभिन्न निम्न उपायहरूले भाग्य र तपाईको घर प्राप्तिको सुख प्राप्त गर्न अवश्य सहयोग गर्छन्। मंगलको उपाय प्रत्येक मंगलबार श्री हनुमानजीको पूजा गर्नुहोस्। पञ्चमुखी हनुमत कवच वा हनुमान चालिसाको पाठ गर्नुहोस्। मंगलबारको दिन रातो मसुराको दाल दान गर्नुहोस्। मंगलको बीज मन्त्र जप गर्नुहोस्। चन्द्रमाको उपाय सोमबारको दिन शिवलिङ्गमा दुध चढाउनुहोस्। चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः नियमित जप गर्नुहोस्। सेतो कपडा वा चाँदीको गहना दान गर्नुहोस्। बृहस्पतिको उपाय गुरुबारको दिन बृहस्पति मन्त्र ओम ह्रीं बृहस्पते नमः को मन्त्र नियमित जप गर्नुहोस्। पहेँलो वस्त्र वा बेसारको दान गर्नुहोस्। बृहस्पति मन्त्र ओम ह्रीं बृहस्पते नमः को जप गर्नुहोस्। पहेँलो वस्त्र वा बेसार दान गर्न सक्नुहुन्छ। गुरुको कृपा प्राप्त गर्न विष्णुको मन्दिरमा पूजा गर्नुहोस्। तपाईले आफ्नो घरको उत्तर पूर्व दिशा ईशान कोणमा सफा र खुल्ला राख्नुहोस्। यो दिशाले भाग्य र समृद्धि बढाउँछ। घर खरिद गर्नु अघि वास्तुशास्त्रको परामर्श लिनुहोस् ताकि घरको ऊर्जा सकारात्मक रहोस्। अतः घर जग्गा निर्माण खरिदका लागि मेष राशिका जातकलाई 27 देखि 36 वर्षको उमेरमा लगानीको लागि उपयुक्त समय हो। त्यसैले यो अवधिमा आर्थिक अनुशासन अपनाउनुहोस्। हस्त हजुरहरूलाई पक्कै पनि यो जानकारी उपयोगी लाग्यो होला। यदि भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोस्। फेरि पनि आउँदा दिनहरूमा यस्तै उपयोगी सामग्री लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।